ए यो त यो पार्टीको झोले रहेछ भन्छ। म आजको दिनमा कङ्ग्रेस फुट्नु हुँदैन भनिरहेको छु। काङ्ग्रेस अहिले महाधिवेशन गरोस् नगरोस्, काङ्ग्रेस एक भएर निर्वाचनमा जानुपर्छ। म बालेन, कुलमान र रवि लामिछानेको जुन एकीकरण भयो त्यो राम्रो अभ्यास भयो भनिरहेको छु। एमाले भन्ने दलमा अहिले सबैलाई मिलाएर केपी ओलीले निर्वाचनमा एमाले भन्ने पार्टीलाई होम्नुहोस्, तपाईँहरू जेनजी आन्दोलनको भावना पनि बोकेर जानुहोस्, एमाले विभाजित हुनु हुँदैन। मैले त एमालेको यो 11औं महाधिवेशनमा तपाईँहरू चुनावमै जानु हुँदैन यो पटक भनेको थिएँ। आफ्नो ठाउँबाट भन्न सकिन्छ ती नेताहरूलाई अहिले चुनावमा नजानुहोस्, विद्या भण्डारीलाई पनि बरु काहीँ स्पेस दिनुहोस्, तर तपाईँहरू अहिले निर्वाचनमा चाहिँ फुटेर जानुभयो भने, किनभने तपाईँ मङ्सिरमा चुनाव गरेको छ अनि फागुनमा जाँदाखेरिमा त हार्नेले त असहयोग गरिहाल्छ नि। हामीले रूपन्देहीमा देखेनौँ केन्द्रीय सदस्य हारे मान्छेको गति। त्यसो भएर एमाले होस्, रासोपा होस्, राप्रपा होस्, काङ्ग्रेस होस्, यी राजनीतिक दलहरू यो मुलुकका, हामी राजनीतिक व्यवस्थामा भएपछि दललाई डिनाइ गरेर जान सक्दैनौँ क्या, दललाई सुधार गरेर जाने हो, दललाई चाहिँ हाम्रा तर्फबाट सुझाव दिएर जाने हो। मेरो चाहिँ केपी ओली एकदमै आदरणीय नेता हो नि त उहाँ, होइन?
हो नि, पूर्व प्रधानमन्त्री बारम्बार।
तर उहाँले चाहिँ अलिकति उहाँको अभिव्यक्तिहरू चाहिँ अलि व्यवस्थित गरे हुन्थ्यो र उहाँ जिम्मेवार भइदिए हुन्थ्यो भन्ने मलाई लाग्छ।